साथीहरू गुड मर्निङ, सेवा नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ छेन्मु युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज म र मम्मी चाहिँ भोजपुर जाँदैछौँ र छेन्मुङ बाबा बुन चाहिँ घरमै हो। मेरो चाहिँ छेन्मुङ चाहिँ अब घाँस स्याहार्नु जान्छ। अब म चाहिँ किन भोजपुर जाने भन्नुहुन्छ र मेरो चाहिँ दाँत उखाल्नुपर्ने साथीहरू, यहाँको दाँत दुखिरहेको छ, त्यही भएर म र मम्मी चाहिँ जानु आँटेको साथीहरू। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सक्नुभयो जाम्लो। र साथीहरू यस्तो छ हाम्रो बिहान घाम त्यहाँ कहाँनिर घाम त्यहाँ झुल्किँदैछ। सक्नु है जाम्लो। ल साथीहरू मम्मी चाहिँ हिँड्नुभयो। बुढो बुढो बस है। मम्मी चाहिँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ यता पछाडि पछाडि छु। कति बजे आज वास्तवमा 7 बज्नु आँटेछ। कस्तो चोबो छ साथीहरू बाटो चाहिँ। मम्मी चाहिँ आउनुहुँदैछ टुई टुई होइन। यस्तो हामी चाहिँ जाँदैछौँ, मम्मी चाहिँ आउनुहुँदैछ। साथीहरू सानीको घर आइपुग्यो। सानीको घर साथीहरू चिप्लिएर नि हजुर त्यो हुँदैछ। बस्न दागु। साथीहरू हामी चाहिँ गाडीमा आइपुग्नु आँट्यौँ। हामी चाहिँ गाडीमा आइपुग्यौँ। गाडी चाहिँ पर
ए भान्जा आज होइन भोलितिर मात्रै गरौँ न, आज मेरो त फुल पो छ त नि।
गाडी चाहिँ बाजे
भोलितिर गरौँ न नत्र ल, भोलि पर्सितिर म दिनकै गइरहेको छु एकचोटि। त्यस्तो खाँचै छ भने चाहिँ मगाउनु, होइन भने ल। हुन्छ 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 हुन्छ।
के त पानी चाहिँ हाल्नु भएको हो?
हजुर
पानी चाहिँ किन हाल्नु भएको हो?
इन्जिनलाई फ्रेस बनाउनु है।
खोलिदिन्छु डेमा
तल्लो मध्येमा हाम्रो माइलाहरू पनि भोजपुर आइपुगेको छ अरे, ठिक भयो।
ए भोजपुरबाटै आउने, म त सेती बगरदेखि पो भनेको त।
हजुर आउँदैछौँ यहाँ बाजेको।
आउनुपर्छ।
झरिसक्यौँ।
साह्रै गाडी ननिकाल्ने अघि मिठो जस्तो एक्लै झर्न।
यो चाहिँ पोङ्ला जस्तोहरू हामी चाहिँ मेन रोड झरिसक्यौँ। बाटो चाहिँ यस्तो छ। यस्तोहरू देमा चाहिँ
यहाँ झर्नुहुन्छ नि आउनु
हजुर
आइपुग्नु आँट्नु भएको थियो। ए आइसक्नु भएछ नि त दिनु त।
खोइ दिनु
गाडी
यस्तोहरू देमा पर्खिनु, देमा त उ त त्यस्तो छ साथीहरू होइन।
फोन गर्दैछु।
दिमा चाहिँ माथि आउनुहुन्छ।
विदुरम्पाको कोलानी र बुढा निम्मा त ल आउनु नि छिटो भनेर भोजपुरदेखि ल्याउनु पर्ने त यहाँबाटै बोक्नु भयो क्या भाडी कोसेली? ए तल तपाईँ त्यहाँ तपाईँ ज्येष्ठ नागरिक त्यहाँ।
देमा चाहिँ आइपुग्नु।
ओ ज्येष्ठ नागरिक म।
बोजू जोडले हाल्नु है।
हुन्छ खोइ त्यसको पक्रिने चाहिँ छैन हो, त्यहीँबाट ढोका ढ्याप गर्नु न त्यसरी।
अनि त्यहीबाट हाल्नु। अँ भयो।
उयो सानो त जाँदैछ
उसको बङ्गारा खुवाएर भाजे चाहिँ किराले तल तल बसिसक्यो, इन्फेक्सन भइसक्यो होला भनेर भाजे डन्टलमा उकाउनु आउनु भनेको बाजे।
कति भोक लाग्यो होला त्यो
प्राइस।
ल साथीहरू, हामी चाहिँ स्कुल आइपुग्नु आँट्यौँ।
विद्यार्थी जीवनमा। अनि सक्नेहरूले यो यत्रो स्कुलमा टिफिनमा विद्यार्थीहरूलाई दिनु नि धर्मै हुन्छ।
स्कुल पनि बिदा भयो स्कुल।
हामी उहिले नि नाना 9 क्लासमा पढ्दा त्यो हकी राखेर पलाएको होला त्यो त तल भुडुके।
तपाईँहरू त देशीमा हुनुहुन्छ र अलिक के अब नेपालीहरू त अब के को
हजुर,
साथीहरू, हाम्रो हेड मिसको घर है।
जम नासपति हेर्नु भने क्या कहाँ चाहिँ कलिलो।
पल्लोपट्टि त्यो टोइलेट त्यो खाएर टोइलेट छोडेकोमा उम्रेको हुन सक्थे जङ्गलमा।
साथीहरू, विकास बाजेको घर है।
होला
हो त्यो चम्पिर खोस 6 वर्ष पाथेका धाउँदाखेरि आज भोलि सम्झिँदा
साथीहरू, हामी तिमीमा आइपुग्यौँ।
आफ्नै घरको काँक्रा के बेच्नु नि पाइछु, के के भइसक्यो मङ्गलै कुरा चढिसक्यो।
लानु भन्दै थियो बाजेले धरान लानुपर्ने हो।
उता फकाउँदा फकाउँदा मात्रै माइली पनि नभ्याउने, आफू पनि के के जोरजोर बनाउँदै भएर पालै पालो भए पनि गरिदियो न। त्यति चाहिँ अब बोलेन, काइली बोल्छ यहाँ अलिक
ल साथीहरू, हामी चाहिँ बमका खोला भन्छ चाहिँ यही खोलाबाट अस्ति दुईजना मान्छे
आउँदै आउँदै छैन, को बोल्नु हुँदैछ नि सुनेकै छुइनँ, म गाडीभित्र छु।
यहाँभित्र
बगाएको साथीहरू।
भरेतिर बोलौँ भन्नु नि तपाईँ।
भरैतिर बोलौँ न है।
म खोला पनि देखाउँछु। यो खोलाबाट मान्छे बगाएको चाहिँ
तपाईँ बोलेको
परेको छ।
दिपालु अङ्करेलाको बास थियो होला। खोला आइपुग्नु आँटेमा हामीहरू चाहिँ त्यो जङ्गल छ साथीहरू।
एक महिना जति चाहिँ राख्छ, सबैको निगरानी हुन्छ, हस्पिटलको निगरानी हुन्छ। हामी पनि त
हजुर हजुर
त्यसरी समस्या आउँछ।
साथीहरू, पुल चाहिँ खोला छ, यस्तो ठुलो थियो खोला, अहिले चाहिँ घटेको छ पानी रहेर।
भए सोच्ने चाहिँ दबाईले नै युज गर्छ चाहना
खोलातिर गर्नु। त्यतिर चौरी पाल्दैछ नि त बाजे।
कति साफ भयो। अब कति हजार टिपिसक्यो, एक दिन बिराउँदै हस्पिटल दुईटा दुईटा तिनवटा इन्जेक्सन दिनकै के हो मान्छे खर्च गरेर पनि राम्रो त्यहाँ
के त अब त्यो एलिसा अब
ल साथीहरू, हामी चाहिँ सेती बगर झर्नु आँट्यौँ।
होला नि त।
त्यो अल्मल्यो त्यतिखेर हामी गाउँ पुग्यौँ।
सेती बगर
9:30सम्ममा चाहिँ आइपुग्छु भनेको थिएँ।
पिच रोड हाइवे झऱ्यौँ साथीहरू हामी चाहिँ।
हिँडेको होला हिँडेर आएको रहेछ भन्दा बुढे मान्छे बाइकमा यो अप्ठ्यारो बाटो छ, गाडी भन्दै थियो मलाई अब अस्तिदेखि प्याक छ भनेर।
सेती बगर खोला है साथीहरू चाहिँ।
टाउको दुखेको थियो गाडो।
ल साथीहरू, हामी चाहिँ बलौटे दावा आइपुग्यौँ।
म त पछाडि बसेँ भने त उहाँ आइ नै हाल्छ, अगाडि चाहिँ अलिक अथवा आइ चाहिँ हाल्दैन। तलतिर जानु परेको बेला मरेर मरेर पुगिन्छ आइन्छ। कोही बेला
ल साथीहरू, हामी सेरा खोला आइपुग्यौँ। यसलाई चाहिँ सेरा खोला भन्छ। ल साथीहरू, देउराली आइपुग्यौँ। देउराली
परबाट त्यस्तै हो।
पुरानो बस पार्कै साथीहरू चाहिँ।
गाडी कहाँ राख्नुहुन्छ हजुर?
मैले भने यतै
मेरो त त्यहाँ झर्दैछ
तपाईँहरू सक्नु बित्तिकै तपाईँहरू जति सक्नुहुन्छ त्यति।
झरेमै साथीहरू। जाउँ न।
पछाडि गाडी हेर्नुपर्छ।
लभर खुर्मा थियो। यो चाहिँ नेपाल विद्युत प्रहरी भोजपुर।
ए घोडा छ त धै छिटो एक घर सक्न।
हामी त्यहाँ जाँदैछौँ। दिमाहरू चाहिँ बजार बजार आउनुहुँदैछ। धेरै धेरै शनिबारे हटिया आउनु काम हटिया साथीहरू। साथीहरू बजार भोजपुरको हटिया भिड। दिदी मम्मी चाहिँ स्याउ किन्नु आँट्नु है। स्याउ स्याउ मम्मी चाहिँ यहाँ किन्नु हुँदैछ साथीहरू। मम्मी स्याउ पनि किनिसक्नुभयो। यता मम्मी चाहिँ खुद्री किन्नुहुँदैछ। तेरो बजार हटिया है साथीहरू। आज अनि त्यहाँ माथि जाने काम छ थोरै, जाँदैछौँ साथीहरू। यहाँ बस्ने मम्मी क्लास भयो। क्लास लागेको छ। आज छेन्मुमा चाहिँ किन्नु भएको छैन। छेन्मुमा चाहिँ अब दसैँ चाहिँ फेरि हामी आउने नि त। त्यही छेन्मुमा चाहिँ कमाइको लागि दिनमा आउने। मेरो लागि चाहिँ किनिसकेको साथीहरू, मम्मीको लागि पनि किन्नु भएको छ र दिमाले चाहिँ जानुहुँदैछ। मैले चाहिँ किनिसकेँ। दिमाले चाहिँ चोक हुँदैछ है
यो धरानमा बनाएको। अनि यो को तपाईँकैदेखि लगेको सुन यो लगाएकै छैन। अनि यो 14 आनी 2 लाख।
साथीहरू। यो चाहिँ तिमीले चटपटे खान आँटेको, चटपटे बनाइदिनु हुँदैछ है। म चटपटे नै गरिरहेको छु, म चाहिँ खाँदैछु। खानु चाहिँ पुरा अप्ठ्यारो भयो। अन्त खाइसकेर म चाहिँ दाँत खानु जाँदैछु मै आउँछ। चाहिँ खाजा खान आँटेको मोमो हजुर भनेर त्यो मोमो पनि मम्मीले चाहिँ नखाने अरे, म खाँदैछु है।
बहिनी मोमो खाने? खाएन भने म खान्छु। के खाने नानी? मोमो खाने अरे, अलिक आधी दिनु न।
खाजा खाएर पनि हिँडिसक्यौँ। देमा चाहिँ परै हुनुहुन्छ, म र चाहिँ जाँदैछौँ दाँत उखाल्नु साथीहरू। लास्टै डर लाग्दैछ। ल म चाहिँ हस्पिटलमा आइसकेँ र अब दाँत उखाल्नु आँटेको। मलाई लास्टै डर लागिरहेको छ साथीहरू। र अब मेरो पालो उखाल्न आउनु आँट्यो साथीहरू, म तपाईँलाई देखाउँछु। अर्को एकजना पनि खानु हुँदैछ साथीहरू, यस्तो छ।
ए 10 मिनट पछि अरे।
अघि बढी भएको भए लिएर आएको यसलाई बचाउनु मिल्थ्यो। उखु लुखु लिएर मतिर।
फेरि अर्को उखालिदिनुहुन्छ है त्यो किराले, त्यो बङ्गारा मात्रै।
के गर्ने, दाँत बचाउन मिल्छ, दाँत बचाउन मिल्छ।
हजुर, दाँत बचाउनु।
बन्द गर, खोल, बन्द गर, खोल, बन्द गर, खोल, बन्द गर, खोल।
छोरीको दाँत निकाल्दै गरेको है साथीहरू।
अब सुन मेरो कुरा, यति भाग आधी जिब्रो आधी हो, सुइँको फुलेको झमझम मजा हुन्छ, ठिकै छ?
ल ठिकै छ
नमस्ते अङ्कल, सब ठिक छ।
नि, एकदम ठिक छ अहिले चाहिँ होइन।
हतार छ? ए हतार छैन नि त्यस्तो केही।
मेरो कति 5 मिनट सकिहाल्छ होला, गरिदिनु होइन।
5 मिनटमा सकिन्छ। यो पेसेन्ट सकाएर ठिक छ, यो सकाएर
इम्पोर्टेन्ट त्यहाँ दसैँ लाग्यो। ल।
पनि पोल्नु धेरै त्यो भएर हामी चाहिँ फर्किन्छौँ साथीहरू। हाम्रो घर दाँत पनि खाइसकेँ, लगाइदिनु भएको छ साथीहरूलाई। लगाउनु गर्ने यो घर छोडेर अब चाहिँ खानु दाँत पनि लागेको घरमा देखाउँछु साथीहरू। पनि साथीहरू
के भिडियो गरेको?
हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ गाडीमा जाँदैछौँ है। झरेको भन्नुहोस् हौ।
झरेको भन्छ।
हाम्रो गएमा बोल्नु पनि हुँदैन डाक्टर अङ्कलहरू पर हुनुहुन्छ। घर फर्क्यौँ अब। रुपेश अन्त आइसक्नु भयो है। नमस्ते
माता छे नधौ मलाई। ऊ हेर त को मान्छे।
नमस्ते
ऊ नमस्ते अरे छोरा।
दिपेश दिपेश।
यो त चेपेर मान्दै।
अङ्कलहरू चाहिँ आइसक्नु भयो यहाँ।
बुढी मान्छे चाहिँ अप्ठ्यारो बनाएको छ, त्यत्तिकै
को जेठा?
मिनामा
ल चाहिँ अब हामी चाहिँ सेती पकाइसक्यौँ, अब हामी जाने बजारले।
खोइ भित्रको घर त यहाँ।
भाइको चाकमा।
खै ल लाग्छ नानी खानमा।
यहाँ थियो भयो।
ए
अब त अघि आइपुग्नु पर्ने हो।
ल, यहाँ पनि कालो पत्रे भयो क्या?
कालो पत्ती भयो त मजाले पानीको।
उसको खाँदै गर्छ।
ल चाहिँ हामी बम खाए फर्क्यौँ है।
यहाँ हाम्रो नानीको हाम्रो छेन्मुङको मिटिङ
पहाडी लोकमार्ग यस्तै हो गाडी।
यो के खोला?
बम खुवा।
सेतो हाम्रो पानी, शुद्ध पानी। लाइट बनाऊ अब।
ल साथीहरू, हामी चाहिँ बिमा पनि झरिसक्नुभयो, हामी चाहिँ जाँदैछौँ।
कहाँ निस्किन्छ हौ भारीसँग अनि।
यस्तो गाडी ढल्कलिरहेको
रात परिसक्यो साथीहरू चाहिँ।
ज्ञान दाइको त्यतिकै हो, त्यही ग्राउन्डसम्म हो।
अब साथीहरू म चाहिँ घर पुगेर देखाउँछु।
हजुर, ग्राउन्डसम्म हो क्या।
अनि साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। बाबाहरू सुतिसक्नु भएछ र मैले मेरो औषधि पनि देखाउँछु साथीहरू। औषधि पनि देखाएको थिएँ मैले, दाँत पनि देखाएको थिएँ साथीहरू। अब म देखाउन चाहन्छु साथीहरू मेरो औषधि चाहिँ देखाउँछु तपाईँहरूलाई, यसरी बनाएर देखाउँछु त। यो साथीहरू औषधि चाहिँ होइन, त्यसको देखाउन चाहन्छु। यो भनेको चाहिँ साथीहरू झोलवाला होइन, बिहान बेलुका खानुपर्ने, खानेपछि देखाउँछु चाहन्छु फेरि। यो पनि यो चाहिँ साथीहरू 10 ml बिहान बेलुका खानापछि यो खानुपर्ने, अब खाना खाएर खाने हो। अनि यो र यो पनि खानापछि नै खाने हो, त्यो चाहिँ 3 टाइम। अनि यो पनि खाली खाने हो, अघि मैले खाएँ। अनि यो चाहिँ बिहानै खानुपर्ने साथीहरू। अनि यो पनि खाना खाएपछि 3 टाइम खानुपर्ने। यो पनि खानापछि 3 टाइम खानुपर्ने। यो चाहिँ भनेको बोर्फिन होला, खानुपर्ने। यो चाहिँ साथीहरू मेरो दाँतहरू पनि देखाउँछु। दाँत देखाउँछु भने चाहिँ साथीहरू, दाँत मैले मागेर ल्याएको छु। यो म दाँत पनि देखाउन चाहन्छु। यो चाहिँ मेरो एक्सरे, यो चाहिँ देखिँदैन र पनि एक्सरे हो साथीहरू। मेरो दाँत चाहिँ यहाँ छ, म दाँत पनि देखाउँछु। यो दाँत चाहिँ साथीहरू यस्तो थियो साथीहरू दाँत, यस्तो छ साथीहरू दाँत चाहिँ। र मेरो औषधिहरू पनि धेरै छ यही साथीहरू। साथीहरू आजको भिडियो यति नै, के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।